इतिहासले एकचोटि होइन, दुईचोटि होइन, बारम्बार डस्छ के ब्रो, यदि तिमीले कसैको भागको जबरजस्ती खाएको छौ भने। 1966को वर्ल्ड कप सेमी फाइनलमा इङ्ल्यान्ड र पोर्चुगलको भिडन्त हुँदै थियो। पोर्चुगलले आफ्नो मोस्ट अफ the matches Goodison पार्कमा खेलेको थियो। त्यो वर्ल्ड कप इङ्ल्यान्डमै हुँदै थियो। अनि म्याचभन्दा एक दिन अगाडि इङ्ल्यान्डले हत्तनपत्त म्याचको भेन्यू नै चेन्ज गरिदिन्छ। अब त्यसले गर्दाखेरि के भयो, पोर्चुगललाई लजिस्टिकमा समस्या आयो। पहिला खेलाडीहरू म्याचभन्दा एक दिन अगाडि ट्राभल गर्नुपर्ने भयो, फटिग भए र ट्रेनिङ गर्ने पनि इनफ टाइम पाएनन्। यो कारणले गर्दाखेरि इङ्ल्यान्डले पोर्चुगललाई एउटा क्लोज म्याचमा हराइदिन्छ र फाइनलमा पुग्छ। अल्टिमेटली त्यो फाइनल पनि जित्छ, एकमात्र वर्ल्ड कप जुन इङ्ल्यान्डले जितेको थियो होइन। र त्यसपछि 1982मा फकल्यान्ड आइल्यान्ड वार हुन्छ। अर्जेन्टिनाबाट करिब 350 माइल मात्र टाढा भएको दुईटा ट्विन आइल्यान्ड फकल्यान्ड आइल्यान्ड चाहिँ इङ्ल्यान्डले हतियाउँछ। त्यसपछि 1986मा ह्यान्ड अफ गड गोल र गोल अफ the सेन्चुरीको बदौलत डिएगो माराडोना एक्लैले इङ्ल्यान्डलाई वर्ल्ड कपबाट आउट गराइदिन्छ। त्यसपछि 1998 वर्ल्ड कपको राउन्ड अफ 16मा फेरि पनि अर्जेन्टिना र इङ्ल्यान्डको भिडन्त हुन्छ। त्यो इन्फेमस डिएगो सिमियोने र डेभिड बेकमको इभेन्ट, जसमा डेभिड बेकमले रेड कार्ड भेट्छन् र अल्टिमेटली अर्जेन्टिनाले पेनाल्टिजमा फेरि पनि इङ्ल्यान्डलाई नकआउट गरिदिन्छ। त्यसको 4 वर्षपछि डेभिड बेकमले आफूले आफूलाई रिडिम त गर्छन् अर्जेन्टिनाको अगेन्स्टमा, तर त्यो एउटा ग्रुप स्टेज म्याच थियो। फास्ट फरवर्ड टु 2026, फेरि पनि अर्जेन्टिनाले नकआउट गरिदिएको छ इङ्ल्यान्डलाई वर्ल्ड कप 2026को सेमी फाइनलबाट। 1982को फकल्यान्ड आइल्यान्ड इभेन्ट पछि जतिचोटि पनि अर्जेन्टिना र इङ्ल्यान्डको डुअर डाई म्याचमा भेट भएको छ नि, सबै म्याचमा अर्जेन्टिनाले इङ्ल्यान्डलाई नकआउट गरिदिएको छ। मानिसले बिर्सिन सक्लान्, दस्तावेजले बिर्सिन सक्ला, तर इतिहासले कहिले पनि बिर्सिँदैन। Your sin will eventually find a way to dunk you back. चेतना भया।